नमस्कार दर्शकवृन्द, म पुण्डरी आर्य। त्यो ब्लड ग्रुप भएको मानिसले के खाना खाने, के खाना हुन्छ, के खाँदा फाइदा हुन्छ, के खाँदा नोक्सान हुन्छ भन्ने बारेमा यहाँ एउटा छोटो जानकारी दिन गइरहेको छु। आयुर्वेदमा कफ, वात, पित्त तीन ग्रुप मानिएको छ। तीन प्रकृतिका मान्छेहरू हुन्छन्। त्यो जुन कफ प्रकृतिको, वात प्रकृतिको र पित्त प्रकृतिको, त्यसमा हाबी भएको हुन्छ। कफ, वात, पित्तको ब्यालेन्स भएन भने र त्यो तीन तत्त्वको एउटा तत्त्व मात्रै बढी भयो भने तपाईँ रोगी हुनुहुन्छ। त्यस कारणले आयुर्वेदमा चाहिँ नि त्यो तिनै तत्त्व कफ, वात, पित्तलाई ब्यालेन्स राख्ने किसिमको शिक्षा दिइन्छ र त्यस किसिमको ज्ञान दिइन्छ र रोगीलाई त्यस किसिमको डाइरेक्सन दिइन्छ। त्यस्तै गरेर पिटर ओ एडमले पनि हाम्रो शरीरमा टाइपको ब्लड ग्रुप छ, त्यसअनुसार कुन खाना सुटेबल हुन्छ भनेर सजेस्ट गरेका छन् र कुन खाना चाहिँ तपाईँलाई नोक्सान हुन्छ भन्ने किसिमको सजेस्ट गरेका छन्। त्यही कुरा छोटो एउटा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईँको यो रगतको blood group O group, O positive, negative अथवा ओ ग्रुपको मान्छेहरूलाई कुन खाना खाने भनेर उनले सजेस्ट गरेका छन् डाक्टर पिटरले। र कुन खानु हुँदैन, खानु नहुने चिज के हो र त्यो चाहिँ नोक्सान हुने। अब धेरैजसो खानेकुरा कुन खाँदा ठिक हुन्छ, कुन खाँदा बेठिक हुन्छ भन्ने कुरो त हामी आफैले जान्न जरुरी छ। तपाईँलाई कुन खाँदा चाहिँ नि सजिलो सुपाच्य हुन्छ, कुन खाँदाखेरि तपाईँलाई अप्ठ्यारो हुन्छ, अलिकता दिमागमा पनि असर गर्छ, त्यो किसिमको चाहिँ तपाईँ आफै पत्ता लगाउनु भयो भने अझ राम्रो कुरा भयो र पत्ता लगाउन कोसिस गर्नुहोस्, किनभने तपाईँले जुन खाँदा तपाईँलाई फाइदा हुन्छ, सजिलो हुन्छ, मानसिक रूपमा शारीरिक रूपमा सबै राम्रो हुन्छ, त्यो तपाईँले आफै पत्ता लगाउनु अझ राम्रो कुरो। यो ग्रुप भएको मान्छेलाई यो चाहिँ सुटेबल हुन्छ भनेर सजेस्ट गरेका छन्। भले कि कुनै पनि वैज्ञानिक उसले चाहिँ नि प्रमाणित नगरे पनि यो कुरो मलाई अलिकति सान्दर्भिक लागेर मैले यहाँ गरेको। ओ ग्रुप भएको मान्छेहरूले लगभग खान नहुने कुराहरू के हो त भने मिल्क प्रोडक्ट, दुग्धजन्य पदार्थहरू केही पनि खानु भएन, चिज खानु भएन, दुध दही खानु भएन। त्यस्तै चाहिँ तपाईँको गहुँ, मकै, आलु, भात, दाल यी चाहिँ तपाईँको लागि नोक्सान गर्छ र क्याफिनहरू पनि खानु हुँदैन ओ ग्रुप भएका उसले चाहिँ। अब के खाने त यति धेरै, अब दुधजन्य, अब गहुँ, मकै, आलु, भात खाना नभएपछि अरू के खाने त, बहुत समस्याको कुरा हो। यसले सिफारिस के गर्छ भने प्रोटिनमा मासु, कुखुराको मासु, माछा, सालमन, विशेष गरेर सालमनलाई चाहिँ नि उ गर्छ। तरकारीमा ब्रोकाउली, पालङ्गो, रायोको सागहरू प्रशस्त खाऊ भन्छ। केरा, अब तपाईँको फलफुलमा केरा अनि आँप जस्ता फलफुललाई रिफर गर्छ। नट्सहरूमा चाहिँ नि तपाईँको ओखर र फर्सीको बियाको बिया आदि खानालाई यसले सिफारिस गर्छ। अब अनाजमा धेरैजसो ग्लुटिन फ्री भएको खानाहरू खाँदाखेरि ग्लुटिन फ्री केमा हुन्छ भने किनुवामा ग्लुटिन हुँदैन, तपाईँको चाहिँ नि कोदो फापरमा ग्लुटिन कम हुन्छ, त्यस कारणले यसलाई उ गरेको छ। अब तैली पदार्थमा खानेमा के हुन्छ भने जैतुनको तेल, जसलाई अलिभ ओइल भनिन्छ, त्यो खानालाई सिफारिस गरेको छ। रगत समूह ए ग्रुपलाई पहिला चाहिँ नि हाम्रो त्यो ओ ग्रुपलाई चाहिँ हन्टर ग्रुप भनेर आएको छ, माछा मासु खान प्रशस्त हुने। ए ग्रुपलाई चाहिँ नि एकदम यो कल्टिभेटर ग्रुप भनेर भनेका छन् उनले। यसमा चाहिँ नि उनले माछा मासु, रातो मासु र अनि दुधको परिकार, दुध जन्ने डेरी प्रोडक्टहरू नखाने, टमाटर नखाने, खुर्सानी नखाने भनेर चाहिँ नि यिनले सिफारिस गरेका छन्। नखाने कुराहरू भए। प्रोटिनयुक्त खाने, टोफू, गेडागुडी खाना हुन्छ, दाल, भटमास सबै खान मिल्ने हो। तरकारीमा चाहिँ नि पालङको, काउली, गाजर, लसुन यी तत्त्वहरू खान हुन्छ। अनि अनाजमा गहुँ, चामल यी दाल भात सबै खान मिल्ने खालेको हुन्छ, किनुवा सिनुवा सब खान हुन्छ। नट्समा चाहिँ नि बादाम र सूर्यमुखीको बिया हुन्छ। नट्समा पनि यसले चाहिँ अलिकता फरक लिएर आएको छ। तेल भने चाहिँ तपाईँलाई ओलिभ ओइल नै सिफारिस गरेका छन् यी डाक्टरले। ब्लड ग्रुप चाहिँ नि बीलाई चाहिँ नि यसलाई नोम्याड भनेर भन्छ। यो दुइटै खाना मिल्ने किसिमको चाहिँ नि उ गरेका छन्, तर पनि यसले यात्रामा जाँदा जस्तो पनि खाइन्छ नि त्यस्तै गरी यसलाई यात्रा गर्ने भनेर चाहिँ नि उनले ट्याग लगाएका छन्। यसमा टाढै रहनुपर्ने खाना त कुखुराको मासु, तरकारीमा सिमी, मकै, बादाम, अनि त्यसपछि फापर, कोदो यी चाहिँ नि अनि गहुँ खान हुँदैन भनेर यिनले वर्जित सल्लाह दिएका छन्। अनि अरू चाहिँ नि खाना हुनेमा त प्रोटिनमा मासुहरू, खसीको मासु, बाख्राको मासु सबै खान मिल्छ। फिसमा पनि तपाईँको सालमनलाई उनले चाहिँ नि सिफारिस गरेका छन्। अब यिनलाई चाहिँ अरू माथिकालाई दुधजन्य खान हुँदैन भनेर भन्यो भने यो रगत बी समूहलाई दुग्धजन्य चिज चाहिँ नि दुध, दही, पनिर सनिर सबै चाहिँ नि खानालाई उपयुक्त हुन्छ, सहन्छ भन्ने भनेका छन् भने अब अनाजमा जौ, चामल, कोदो सबै खान मिल्ने किसिमको भयो। नटहरूमा विशेष गरेर ओखर र तपाईँको अब आलसलाई त नट भन्दैन, तर आलस चाहिँ नि खाँदाखेरि यसलाई फाइदा हुन्छ। तेलमा चाहिँ नि अलिभ ओइलै सिफारिस गरेका छन् यिनले चाहिँ नि। अब रगत एबी भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँको यो अलिकता रहस्यमय छ, किनभने यो कहिले के कहिले के यो ए र बीको मिश्रण भएको हुनाले यो परिवर्तनशील हुनसक्छ। कहिले कुन खाँदा सन्चो हुन्छ, कुन कुन खाँदा बिसन्चो हुन्छ। त्यही भएर सिफारिस गर्नलाई पनि यिनले सकभर उनले रातो मासु र कुखुराको मासु नखानु, दाल, मकै, गहुँ, केरालाई नखाऊ भनेर चाहिँ नि उनले सिफारिस गरेका छन्। नत्र त्यो बाहेक चाहिँ नि अरू सबै खानालाई मिल्छ यो ग्रुपलाई। र त्यही पनि यो परिवर्तनशील भएको हुनाले तपाईँलाई कहिलेकाहीँ कुन खाँदा ठिक हुन्छ, कहिलेकाहीँ ठिक नहुन पनि सक्छ। अब महत्त्वपूर्ण कुरा नोट के छ भने अब यो अवधारणा डाक्टर पिटरको अवधारणा हो, यो वैज्ञानिक कुनै प्रमाण त छैन। त्यही भएर यी खानाहरू सुहाउँदैन विशेषसँग अब यो डाक्टरसित जो परामर्श गर्नुहोला। विशेष गरेर अब जनरली डाक्टर पिटरले के सुझाएका छन् भने जुनसुकै खाना खाँदाखेरि पनि अगर पानी शुद्ध भएन भने, पानी ब्याक्टेरिया, भाइरस अथवा फोहोरो पानी भयो भने, युक्त छ भने तपाईँको कुनै पनि खाना शुद्ध भए पनि, खाना राम्रो भए पनि त्यसले तपाईँलाई नोक्सान पुर्याउन सक्छ। त्यही भएर नियमित रूपमा सन्तुलित आहार गर्ने र शुद्ध पानी, फिल्टर गरेको पानी जसमा चाहिँ नि कुनै किसिमको ब्याक्टेरिया, फङ्गस केही नभएको होस् भनेर उनले सिफारिस गरेका छन्। यो भयो यो भिडियो, यो जानकारी तपाईँलाई कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्छु। हस्त नमस्कार।